मंगला गाउँपालिका 3 बरन्जा स्थित तालसम्म सडक पुगेपछि यस क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। सो क्षेत्रमा पार्किङ लगायतका भौतिक संरचना निर्माण गर्न सकिए पर्यटकीय स्थल झाँक्रीपानी जाने पर्यटकलाई केही समयका लागि रोक्न सकिनेछ। यहाँ पूजाआजा गरे पानी पर्ने धार्मिक विश्वास रहेको छ।
बराह पूजा गर्दाखेरि साँढले पूजा गरिन्थ्यो, जोडी जोडी पऱ्यो अनि साँढले पूजा गरिन्थ्यो। त्यसो गरेपछि पानी पर्थ्यो। हाम्रो त्यही नै शक्ति त्यही नै मानि गऱ्यो। अहिलेसम्म पनि हामीले त्यही आधारमा काम गरिँदै आएको छ यसको।
ताल संरक्षणका लागि स्थानीयवासीले घेराबार गरेका छन्। उनीहरूले ताललाई पुरानो स्थितिमा ल्याउने, व्यावसायिक माछा पालन गर्ने, ताल वरिपरि पार्क निर्माण गर्ने र पर्यटकलाई लक्षित गरेर डुङ्गा चलाउने योजनासहित काम अघि बढाएका छन्। तर यसका लागि भने पर्याप्त बजेट नभएको उनीहरूको गुनासो छ।
यसको पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्नको लागि स्थानीय र स्थानीय सरकार र केन्द्र सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु।
म्याग्दी भ्रमण वर्ष 2075लाई मनाइरहँदा विभिन्न क्रियाशील संस्थाहरू ओझेलमा परेका धार्मिक, प्राकृतिक, पर्यटकीय स्थलको सम्भावना उजागर गर्दै आएका छन्। म्याग्दीबाट धीरेन खत्रीको रिपोर्ट।